पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमाले पार्टी सदस्यता नवीकरणको विषय पेचिलो बन्दै गएको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा भएको भेटवार्तामा भण्डारी पुनः सक्रिय राजनीतिमा फर्कने चर्चालाई देउवाले गम्भीर चासो राख्नु, माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीमा छलफल नै नगरी पूर्व राष्ट्रपति भण्डारीलाई भेट्नु र पछिल्लो समय भण्डारीकै कारण एमालेमा बढ्दै गएको तरंग सार्वजनिक कार्यक्रममै देखिन थालेसँगै भण्डारीको पुनरागमनलाई अर्थपूर्ण रूपमा हेरिएको हो। पूर्व राष्ट्रपति भण्डारी सहभागी भएको मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा ओली पक्षधर नेताहरूको सहभागिता नदेखिनुले पनि भण्डारीप्रति एमालेभित्र शङ्का र उपशङ्का बढ्दै गएको प्रष्ट देखिन्छ। विगतमा फाउन्डेसनले राख्दै आएको कार्यक्रममा एमालेका ओली पक्षका नेताहरू सहभागी हुने गरेको भए तापनि यसपटक नेताहरूको सहभागिता नदेखिनुले पनि भण्डारीको सदस्यता नवीकरण ओली पक्षधर नेताहरूको लागि टाउको दुखाइको विषय हुन सक्ने सहजै अनुमान गर्न सकिन्छ। सामाजिक सञ्जाल मार्फत एक अर्कालाई घोचपेच गरिरहेका एमाले नेताहरू नै पार्टीको निर्णय विरुद्ध नबोल्न समेत चेतावनी दिनुलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। विधान महाधिवेशन तयारीका क्रममा आयोजित जनसंगठनका इन्चार्ज र पदाधिकारीहरूको भेलालाई सम्बोधन गर्ने क्रममा एमाले नेताहरूले पार्टीको संस्थागत निर्णय नमान्ने जनसंगठनका पदाधिकारीहरू नोटिसमा रहेको भन्दै भण्डारीका पक्षमा खुल्नेहरूलाई चेतावनी दिनुले पनि पार्टीभित्र असन्तुष्टि बढ्दै गएको जानकारहरूको ठहर रहेको छ। भण्डारीलाई एमालेको पार्टी अध्यक्षका रूपमा अगाडि सार्ने गरी एमालेमा फर्काइएको हुन सक्ने र भण्डारीको पुनरागमनमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको वामपन्थी ध्रुवीकरणको रणनीति हुन सक्ने आशंकाका बीच पार्टीभित्र भण्डारीको आगमनलाई लिएर ओली पक्षधर तरंगित भएको विश्लेषकहरूको ठम्याइ पनि रहेको छ। पूर्व राष्ट्रपति भण्डारीले असार 14 गते मदन भण्डारीको जन्म जयन्तीको अवसरमा एमालेको पार्टी सदस्यता नवीकरण गरेको घोषणासँगै एमालेमा मात्र होइन, कांग्रेस र माओवादीमा समेत चर्चा चुलिँदै आएको छ।